सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हतार हतार गरेर लाइभमा आइसकेका छौँ र ढिलो आएको छौँ। आज चाहिँ 10 बजेर 45 मिनट गएको छ, हामीलाई माफ गर्नुहोला। अब लेसन पढ्छु ल। होइन, लेसन पढ्नुभन्दा अगाडि छोटो प्रार्थना गरौँ है। म त भुलि जान्छु, भुल भनेको मान्छेले नै गर्छ है, तर मान्छेले नै क्षमा दिनुपर्छ। मलाई क्षमा दिनुहोस् है। हे प्रभु, धन्यवाद दिन्छौँ। आज 2026 साल 1 तारिकको दिन यसरी घुँडा टेकिकन हजुरको चरणमा आएको छु। मेरो भुल अपराधहरू सम्पूर्ण मानिलिन्छु, मलाई क्षमा गर्नुहोस्। र विशेष गरी यो लाइभबाट तपाईँको महिमा हुनुपर्छ। हाम्रो करिश्मा छोरीले पनि यीशु प्रभुलाई विश्वास गरेर बप्तिस्मा पनि लिइसक्नु भएको छ। र कतारमा हुनुभएको हाम्रो एकजना ब्रदर हुनुहुन्छ, उहाँले पनि प्रभु यीशुलाई ग्रहण त गर्नुभयो, तर कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको साथमा भइदिनुहोस्। मलाई आशा छ उहाँ जहाँ भए पनि जसो भए पनि प्रभुलाई सम्झना गरिरहनु भएको छ। र यसरी नै हाम्रो प्रभुजी हाम्रो कान्ता नाल्बो सिस्टरलाई याद गर्दछु। उहाँ सिक्किममा हुनुहुन्छ र उहाँले मलाई फोन कन्ट्याक्ट गरेर हामी प्रार्थनामा बसिरहेका छौँ र उहाँको फोनको जुन कन्ट्याक्टबाट मैले नै प्रेरणा पाएको छु। प्रभुलाई धन्यवाद छ। र अब हामी लाइभमा बसिरहेका छौँ। हामी सबै संसारमा हुनुभएको प्रियजनहरूलाई सम्झना गर्दछौँ। कोही दुःखमा, सुखमा, कोही यात्रामा, कोही बिमारमा, कोही पीडित अवस्थामा, कोही नाङ्गोमा हुनुहुन्छ। जाडो महिनामा कति धेरै गरिबीपनाले गर्दा न्यानोपनाहरू, लुगाहरू छैन होला, उनीहरूलाई प्रबन्ध गरिदिनुहोस्। कोही न कोहीबाट उनीहरूलाई सहयोग मिल्न सकेको होस्। र प्रभुजी, प्रार्थना बिन्ती गर्दछु, कोही ओछ्यानमा सुतिरहेको होला, यो लाइभ हेरिरहेको होला, उहाँहरूलाई पनि तपाईँले चङ्गाइ गरिदिनुहोस् प्रभु। प्रार्थना बिन्ती गर्दछु। र हामीलाई गाउनको लागि स्वर गला, बजाउनको लागि कला दिनुहोस्। र प्रभुजी, लेसन पढ्नुको लागि स्वर गला दिनुहोस्। यो प्रभुजी, यो भोकल तपाईँले दिनुभएको छ मलाई। यो भोकल जे पनि हुनसक्छ, स्टप पनि हुनसक्छ, तर आशा गरेको छु, मैले बोल्दैछु यो साउन्ड अनि तपाईँकै निम्ति खर्चिरहेको छु प्रभु। जोखिममा भएर जानुपर्छ, साँघुरो बाटो छ जिन्दगीको, यात्राहरू यति धेरै जोखिम छ। अहिले घातक रोगहरू मान्छेहरूमा प्रशस्त फैलिरहेको छ, उहाँहरूको लागि सम्झना गर्दछु। माया बहिनीलाई तपाईँले चाँडोभन्दा चाँडो निको बनाइदिनुहोस् प्रभु, प्रार्थना बिन्ती गर्दछु। रत्नाहाङ भाइको आमालाई पनि तपाईँले चङ्गाइ गरिदिनुहोस् प्रभु, प्रार्थना बिन्ती गर्दछु। हाम्रो रुथ बोजूलाई पनि चङ्गाइ गरिदिनुहोस् प्रभु, प्रार्थना बिन्ती गर्दछु। कतिजना किडनी पेसेन्टहरू छ प्रभु। सरिता छोरीलाई याद गर्दछु, उनी पनि दुइटै किडनी ड्यामेज भएको अनि उहाँले यो डायलिसिस गरिरहेको छ। डायलिसिस गर्ने मान्छेले पानी पिउनु हुँदैन अनि एकदमै एकदमै शिथिल हुन्छ, तर उसले प्रभु यीशुलाई विश्वास गरेदेखि यता उसले पानी पनि पिउँछ अनि हप्तामा दुईचोटि डायलिसिस गरे पनि ऊ स्ट्रङ छ। यो सबै कुरा प्रभुबाटको प्रबन्ध हो र उसलाई पनि तपाईँले सहायता गर्नुहोस्। र प्रभुजी, अब यो लाइभ हामी जतिन्जेल बस्छौँ तपाईँको उपस्थिति भएको होस् र धेरै मानिसहरूको हृदयमा प्रभु तपाईँले बात गर्नुहोस् प्रभु। प्रार्थना अनि बिन्ती गर्दै धन्यवाद बिन्ती यीशुको नाममा सुनिकन ग्रहण गरिदिनुहोस्, आमेन। हुन्छ, म लेसन पढ्छु। जतिजना आउनुभएको छ हजुरहरूलाई स्वागत अनि प्रेमी जय मसीह छ। डिकेश छोरालाई पनि स्वागत अनि प्रेमी जय मसीह छ। र अब म पढ्छु ल, हजुरहरू सुन्नुहोस् है। भजन सङ्ग्रह 31 अध्यायको 1 देखि म पढ्नेछु। प्रधान वादकका लागि दाउदको भजन। हे परमप्रभु, म तपाईँमाथि भरोसा राख्छु, म कहिले लाजमा नपरौँ। तपाईँको धार्मिकतामा मलाई छुटकारा दिनुहोस्। तपाईँको कान मतिर लगाउनुहोस्, मलाई छिट्टो छुटकारा दिनुहोस्। तपाईँ मेरो बलियो चट्टान र मलाई बचाउनलाई रक्षा गर्ने किल्ला बन्नुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरा किल्ला हुनुहुन्छ। यसकारण आफ्नो नामको खातिर मलाई डोर्याउनुहोस् र मलाई अगुवाई गर्नुहोस्। तिनीहरूले मेरा निम्ति सुटुक्क थापेको जालबाट मलाई निकाल्नुहोस्।
किनकि तपाईँ मेरो बल हुनुहुन्छ। म आफ्नो आत्मा तपाईँको हातमा सुम्पन्छु। हे परमप्रभु, सत्यका परमेश्वर, तपाईँले मलाई छुटकारा गर्नुभएको छ। झुट्टा व्यर्थताहरूमा मन लगाउनेहरूलाई मैले घृणा गरेको छु, तर म परमप्रभुमाथि भरोसा राख्छु। म आनन्दित हुनेछु र तपाईँको करुणामा रमाउनेछु, किनकि तपाईँले मेरो कष्ट देख्नुभएको छ। दुर्दशाहरूमा तपाईँले मेरो प्राणलाई थिच्नु भएको छ र मलाई शत्रुको हातदेखि सुम्पनु भएको छैन। तपाईँले मेरा पाउहरू एउटा फराकिलो ठाउँमा बसाल्नु भएको छ। हे परमप्रभु, म माथि दया गर्नुहोस्, किनकि म सङ्कष्टमा परेको छु। शोकले मेरो आँखा खाइसकेको छ, मेरो प्राण र मेरो पेटलाई पनि, किनकि मेरो जीवन शोकमा र मेरा वर्षहरू सुस्केरामा बितेका छन्। मेरै अधर्मको कारणले मेरो बल घटेको छ र मेरो हड्डीहरू सुकिसकेका छन्। मेरा सबै शत्रुहरूको बिचमा, विशेष गरी मेरा छिमेकीहरूको बिचमा म निन्दाको कारण बनेको थिएँ र मेरा चिनारूहरूका लागि म डरको कारण बनेको थिएँ। जतिले मलाई बाहिर देख्थे ती मदेखि भाग्थे। मरेको मान्छे सरह म मनबाट नै बिर्सिएको छु। म फुटेको भाँडा सरह भएको छु, किनकि धेरैजनाको मुखबाट मैले निन्दा सुनेको छु। चारैतिर डरै डर थियो। तिनीहरू मिलेर मेरो विरोधमा मत्तो गर्दा तिनीहरूले मेरो प्राणै लिन युक्ति गरे। तर हे परमप्रभु, मैले तपाईँमाथि भरोसा राखेँ। मैले भने, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। धन्यवाद। क्रमशः पढ्नेछौँ। हामीले लेसनलाई पढिसिध्याएका छौँ र जो जो हाम्रो लाइफमा जोडिनु भएको छ, हजुरहरूलाई स्वागत अनि प्रेमी जय मसीह छ। हजुरहरूको प्रार्थना साथ सपोर्टको कारण आजको दिनसम्म हामी लगातार लाइभमा आइरहेका छौँ। अब हामी स्तुतितर्फ लाग्नेछौँ। हजुरहरूले स्तुति लेखिदिनु हुन अनुरोध गर्दछु। र अब हामी 11 बज्नको लागि कम्ती छ टाइम, र पनि हामी यो समय स्तुतिमा बिताउनेछौँ। हुन्छ, अब हामी स्क्रिनमा परिवारै देखिनेवाला छौँ। सबैजनालाई स्वागत छ है हाम्रो लाइभमा। आज 1 तारिक भएको कारणले गर्दाखेरि सबैजना धन्यवादी सेवामा हुनुहुन्छ होला। स्तुति आएको छैन यसमा। हुन्छ, ल ल हामी 4 नम्बर स्तुति गाउनेछौँ। हामी धन्यवाद प्रभुलाई दिनेछौँ। हाम्रो यो स्तुतिको बोल रहेको छ, हे मेरो मन यहोवाको स्तुति सधैँ गाउँ, उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ। पाप मार्गदेखि मलाई छुटाउन स्वर्गको वैभव छोडे, मेरा निम्ति संसारमा आई असह्य दुःख सहे, मेरा निम्ति मेरा प्रभुले सबै दुःख सहिदिए। मेरो पापको रोग हेरी प्रभुले अति नै भए दुखी, क्रुसैमा चढी रगत बगाई बनाए मलाई सुखी, स्वर्गीय आशिष दिए प्रभुले युगानुयुगसम्मलाई। सोचेकै थिइनँ प्रभुको प्रेमलाई, गरेथे उनले मलाई, प्रेम प्रकट गरे कलवरी क्रुसमा शून्य भई गरे भलाइ, किन नगाउँ गीत प्रभुको सम्पूर्ण हृदयले। हुन्छ, धन्यवाद। युडी छोरालाई पनि हाम्रो लाइफमा स्वागत अनि प्रेमी जय मसीह छ। अनि कहिले कहिले चाहिँ आउँदै गर्नुहोला युडी, स्वागत गर्छु म है।
कहिले कहिले चाहिँ हाम्रो दोकानमा पनि आउँदै गर्नुहोला। हुन्छ, अब हामी गाउनेछौँ। हुन्छ हुन्छ, त्यति। ल, अब हामी स्तुतितर्फ लाग्नेछौँ। स्टार्ट।
सबैलाई प्रेमी जयमसीह। अब हामी सधैँ जस्तो गरेर है गीतको सूचक लिएर आइसकेका छौँ। ल अब हामी सुरु गर्छौँ। जतिजना जोडिसक्नुभयो धन्यवाद होस्, र जतिजना अब आउँदै हुनुहुन्छ जोडिँदै जानुहोला। र हामी 2 दिन पश्चात हामी लाइभमा आएको छौँ है। हे मेरो मन यहोवाको स्तुति सधैँ गाऊ, उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ। पाप मार्गदेखि मलाई छुटाउन स्वर्गको विभव छोडे। पाप मार्गदेखि मलाई छुटाउन स्वर्गको विभव छोडे। मेरा निम्ति संसारमा असह्य दुःख सहे। मेरा निम्ति संसारमा असह्य दुःख सहे। मेरा निम्ति मेरा प्रभुले सबै दुःख सहिदिए। मेरा निम्ति मेरा प्रभुले सबै दुःख सहिदिए। हे मेरो मन यहोवाको स्तुति सधैँ गाऊ। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ। मेरो पापको रोग हेरी प्रभुले अति नै भए दुखी। मेरो पापको रोखेरी प्रभुले अति नै भए दुखी। क्रुसैमा चढी रगत बगाई बनाए मलाई सुखी। क्रुसैमा चढी रगत बगाई बनाए मलाई सुखी। स्वर्गीय आशिष दिए प्रभुले युगानुयुगसम्मलाई। स्वर्गीय आशिष दिए प्रभुले युगानुयुगसम्मलाई। हे मेरो मन यहोवाको स्तुति सधैँ गाऊ। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ।
हुन्छ, सम्पूर्णमा प्रेमी जयमसी अनि हाम्रो लाइफमा स्वागत छ। हाम्रो गिरिबिन्दा सिस्टर जयमसी सन्चै हुनुहुन्छ होला है। प्रेमी जयमसी कि दाजु दिदी अनि सबैजनालाई भन्नुभएको छ। ल, सम्पूर्ण लाइफमा हुनुहुने सबैजनालाई जयमसी भन्नुभएको छ उहाँले। र अस्मिता सुवाङ, अस्मिता जयमसी दाजु दिदी भन्नुभएको छ, जयमसी। पक्कै पनि आज निन्द्राले पनि तपाईँहरूलाई सताउँदै होला है, तर पनि केही छैन, हामी छिट्टै छोड्छौँ ल। अब हामी स्तुतितर्फ नै लाग्नेछौँ है। ल, हामी 6 नम्बर गाउनेछौँ। हे ईश्वर, तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ, तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर, तिम्रो यो विचार। ल, हामी आज धन्यवादीको स्तुतिहरू गाइरहेका छौँ। हजुरहरूले लेख्न सक्नुहुन्छ। हामीलाई सालभरि प्रभुले हामीलाई सहायता गर्नुभयो, हाम्रो प्राणको रक्षा गर्नुभयो, हामीलाई आयुदान दिनुभयो र हामी नयाँ सालमा प्रवेश गर्दैछौँ र अब हामी धन्यवादको स्तुतिहरू नै गाउनेछौँ। ल, सन्जोग जङ छेत्री, जय मसीह छोरा, तपाईँलाई स्वागत छ हाम्रो लाइफमा। अनि हाम्रो यहाँ को को आउनुभएको छ, यति नै हुनुहुँदो रहेछ है। ल,
हुन्छ, दोस्रो प्रस्तुति हामी गर्दैछौँ। हे ईश्वर, तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ। तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर, तिम्रो यो विचार। आज चढाउँछु धन्यवाद प्रभुलाई, मेरो जिब्रोले तिम्रो प्रशंसा। आज चढाउँछु धन्यवाद प्रभुलाई, मेरो तिम्रो प्रशंसा बडाइ स्तुति र गुणादि गाउने छु, कारण तिमी मेरा मुक्तिदाता। हे ईश्वर, तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ। तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर, तिम्रो यो विचार। याद गरिन मैले अघि प्रभुलाई, तर तिमीले मलाई सम्झेथ्यौ। याद गरिन मैले अघि प्रभुलाई, तर तिमीले मलाई सम्झेथ्यौ। खोजिन दुनियाँमा मैले तिमीलाई, म दुष्टलाई तिमीले खोजेथ्यौ। हे ईश्वर, तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ। तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर, तिम्रो यो विचार।
हुन्छ, thank you so much Giribinda sister. उहाँले स्तुति लेख्नु भएको छ 150 पुरानोबाट भनेपछि पुरानो स्तुति चाहिँ यो हो है। अब म निकाल्छु कुन चाहिँ यहाँनिर स्तुति छ, म भन्दैछु है। 150, 150। ल, कृतज्ञ भई शिर झुकाई जीवन चढाउन। ल, यो गाउने त हामी। ल ल, हामीले आज धन्यवादीको स्तुतिहरू गाउँदैछौँ है। ल
हुन्छ। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो। हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु।
मनलाई खिच्ने विभव जगतका विलास बन्लान् बाधक मेरा, मनलाई खिच्ने विभव जगतका विलास बन्लान् बाधक मेरा। ख्रिस्टको अद्भुत प्रेमैको निम्ति त्याग्छु यिनलाई मनैबाट। ख्रिस्टको अद्भुत प्रेमैका निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु।
हुन्छ, धेरै धेरै धन्यवाद। ल, हजुरले यो गाउन सक्नुहुन्छ, सर्वस्व यीशुलाई दिन्छु सर्वस्व। हजुर गाउँ ल। ल आज धन्यवादकै गाउँ है। ल, सर्वस्व यीशुलाई दिन्छु, सहर्ष म अर्पिन्छु, उनलाई विश्वास र प्रेम गर्दै सदा उनको साथमा रहन्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तिम्रै निम्ति सब थोक दिन्छु म। हुन्छ, धन्यवाद। जतिजना आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, thank you so much. अनि स्वागत छ हाम्रो लाइभमा। 11:13 गएको छ। यो चाहिँ अन्तिम स्तुति ल।
सर्वस्व येशूलाई दिन्छु, सहर्षमा अर्पिन्छु, उनलाई विश्वास र प्रेम गर्दै सदा उनको साथ रहन्छु। साथ दिन्छु म, साथ दिन्छु म, मुक्तिदाता तिम्रै निम्ति साथ दिन्छु म। प्रभु सर्वस्व अर्पिन्छु, चरणमा म पर्दछु, त्यागेको छु लौकिक सुखलाई, ल्याउ प्रभु अब मलाई। साथ दिन्छु म, साथ दिन्छु म, मुक्तिदाता तिम्रै निम्ति साथ दिन्छु म। प्रभु सर्वस्व अर्पिन्छु, बन्छु त्राता म तिम्रै, पवित्र आत्मा साक्षी दिउन् म ख्रिस्टकै, ख्रिस्ट मेरै। साथ दिन्छु म, साथ दिन्छु म, मुक्तिदाता तिम्रै निम्ति साथ दिन्छु म। प्रभु सर्वस्व अर्पिन्छु, पवित्रताले भरिन्छु, आजीवानन्द पूर्णोद्धारको जय होस् प्रभुकै नामको। साथ दिन्छु म, साथ दिन्छु म, मुक्तिदाता तिम्रै निम्ति साथ दिन्छु म।
अब हामी अन्तिमको प्रार्थना गरेर छुट्नेछौँ। हजुरहरू एकैछिन धैर्य धारण गर्नुहुन अनुरोध गर्दछु। एकैछिन बसिदिनुहोस्, आशिषित है बनेर जानुहोस् है। ल।
लास्ट प्रार्थना। हवस् त, हामी लास्ट प्रार्थना गरेर हामी आजको यस लाइभलाई यहीँ हामी समाप्त गर्छौँ। ल, विश्वासीको प्रेमी परमेश्वरलाई धन्यवाद होस्। आजको लाइभमा तपाईँ जतिजना उपस्थित हुनुभयो, प्रभुको बढाइ होस् र जतिजना हुन सकेन, फेरि समय कालमा उभ्नको लागि सहायता गरिबक्सोस्। पिता, प्रार्थना छ, कमी कमजोरता दुर्बलता भएमा क्षमा चाहन्छौँ र बढाउ र आशिषित भएर गएको सुन बिन्ती चढाउँछौँ। प्यारो प्रभु, तपाईँको दया कृपामा यहाँसम्म ल्याउनु भयो, तसर्थ प्रभुको हामी हृदयबाट आज प्यारो प्रभु धन्यवाद दिन्छौँ। अब सब कुरा तपाईँको हातमा राख्छौँ। प्यारो प्रभुज्यू, तपाईँ प्रभुले नै अनुग्रह कृपा गरिबक्सोस्। पिता, प्रार्थना चढाउँछौँ। यहाँसम्म ल्याउनु भएको लागि धन्यवाद दिँदै आशिष माग्दै हाम्रो बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाम सुनि ग्रहण गर्नुहोस्।
आमेन। हुन्छ, धन्यवाद सबैजना बसिदिनु भएकोमा। अनिता राई खाम्चा, जय मसीह सबैजनालाई भन्नुभएको छ। जय मसीह, धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्नुभएको छ गिरिबिन्दा सिस्टरले। हुन्छ। अनि मुना लुलाम राई, जय मसीह दाई दिदी भन्नुभएको छ। जय मसीह। हवस्, आमेन भन्नुभएको छ गिरिबिन्दा सिस्टरबाट। हुन्छ, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी अब 1 तारिक पनि सकिएको छ। सबैजना खुसी हुनुहुन्छ होला। हजुरको प्रतिज्ञाहरू आफूले एकदमै कण्ठ बनाउनुहोस् है, किनभने हरेक पलमा हरेक क्षणमा चाहिँ क्यालेन्डर के अरे आफ्नो प्रतिज्ञालाई चाहिँ एकदमै तपाईँहरूले सम्झना गर्नुहोस् है। आपत पर्दाखेरि जतिखेर पनि आफ्नो व्यक्तिगत प्रतिज्ञालाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोस् है। अन्त यो मोटो कार्ड पनि 3टा वचन हुन्छ, त्यो पनि तपाईँले कण्ठ गर्नुहोस् है। अन्त मण्डलीको प्रतिज्ञालाई पनि तपाईँहरूले कण्ठ गर्नुहोस् र आफ्नो प्रतिज्ञालाई पनि कण्ठ गर्नुहोस् है। हुन्छ, तपाईँ हजुरहरू सबैजनालाई दुःख दिन चाहन्छु। हजुरहरूले कमेन्ट बक्समा चाहिँ आफ्नो आफ्नो प्रतिज्ञा लेखिदिनु भयो भने त्यो प्रतिज्ञा पढेर अरूले पनि प्रेरणा पाउनुहुन्छ। हुन्छ, धन्यवाद। हामी फेरि पनि भोलि भिडियोहरूको साथमा तपाईँहरूको माझमा उपस्थिति हुने नै छौँ र बेलुका 10 बजी पनि उपस्थिति हुने नै छौँ। धन्यवाद। जय मसीह सबैजनालाई।